होइन, यो रोमन रेन्ज एकै वर्षमा कति पटक इन्ज्योर्ड भएर कति पटक रिटर्न हुने हो, कसैसँग आइडिया छ भने तलपट्टि कमेन्ट गर्नु होला त। Okay, so clash in Paris आज सकिसक्यो। छवटा म्याचेसहरू थियो, सबै म्याचेस एकभन्दा एक खतरा, दामी, बवाल, अनएक्सपेक्टेड कुराहरू पनि भयो कुनै कुनै म्याचमा, अनि मैले सोचेको भन्दा खतरा डेलिभर पनि गर्यो। ओभरअल सो के कस्तो लाग्यो मलाई, सबै रिभ्यू यो भिडियोमा म गर्ने नै छु, त्यसैले भिडियो अन्त्यसम्म हेर्नु होला। This is Sagar and you're watching Wrestling Nepal. सुरुमा कुरा गरौँ स्टेज अनि क्राउडको, क्या बवाल बनाइदिएको थियो होइन। हिजो त पिक्चर मात्रै एउटा एङ्गलबाट मात्रै रिलिज भएको थियो, आज चाहिँ त्यो पुरै ओपन स्टेज होइन, त्यो आइफिल टावर, अझ झन् त्यो पाइरो आउने बेला त सबै आइफिल टावरको साइडबाट पाइरो गएको थियो होइन, त्यो बेला चाहिँ बवालै देखिएको थियो। सो सुरुमा म्याच आउँछ Roman Reigns versus Bronson Reed, Tribal Chief versus Tribal Chief। दुवैजनाको इन्ट्रान्स दामी नै थियो। एउटा मात्रै चिजको फरक के थियो भनेपछि ब्रन्सन रिडले बु पाइरहेको थियो, रोमन रेन्सले चियर्स पाइरहेको थियो। म गलत हुन पनि सक्छु, तर रेसलमेनिया 40 पछिको सिङ्गल्स म्याच रोमन रेन्सको आजै क्ल्यास इन पेरिसमा भएको जस्तो लाग्यो है मलाई। खतरा माहौल हुन्छ होइन, रोमन रेन्सले पनि एकछिन टाइम लाउँछ, रोमन रेन्सको चान्स लागिरहेको हुन्छ, ओटिसीको चान्स गरिरहेको हुन्छ होइन। त्यहाँनिर क्राउडहरूले त्यो पोस्टर हो कि ब्यानर हो पकडेर फ्ल्यागै जस्तो बनाएको थियो होइन, फ्रान्सको फ्ल्याग जस्तो, त्यो देखेर चाहिँ खतरा नै लाग्यो। सो म्याचको कुरा गर्नुपर्दा सुरुमा हल्का फुल्का त भन्दा म के कम जस्तै गरी फाइट गर्छन् उनीहरूले, क्लोज लाइन हान्छ, तर ब्रन्सन रिड ढल्दै ढल्दैन। सुरुमा ब्रन्सन रिडले नै अपर ह्यान्ड लिन्छ, स्पिनिङ स्ल्याम पनि हानिदिन्छ अनाउन्स टेबलमा। रोमन रेन्सलाई त एकछिन हल्का डोमिनेटै गर्छ होइन, रोमन रेन्सले पनि अपर ह्यान्ड लिन्छ, रिङ पोस्टमा पनि हान्छ, सुपरम्यान पन्च हान्छ। अनि एउटा स्पट यस्तो हुन्छ कि स्पेयर हान्न ला हुन्छ, त्यसलाई काउन्टर गरेर सिटअप पावर बम हानिदिन्छ। मलाई जहाँसम्म लाग्छ रोमन रेन्सको स्पेयरमा पेडिग्रीमा काउन्टर गर्ने एउटा मात्रै सुपरस्टार हो, त्यो सेथ रोलिन्स। त्योभन्दा बाहेक त मैले त्यस्तो काउन्टर गरेर मुभ नै हानिदिएको चाहिँ मैले देखाएको छैन। बरु रिभर्स गरेर आफ्नो मुभ चाहिँ हानेको छ होइन, इभन कोडी रोड्सले हानेको छ, जोन सिनाले पनि हानेको छ होइन, स्पेयर हान्न ला बेला खुट्टाले यसरी हान्नेवाला। तर योवाला चाहिँ स्पेयर हान्ने बेला झ्याप्पै यहाँनिर पकडेर सिटअप पावर बममा कन्भर्ट गरेर हानिदिन्छ पनि ब्रन्सन रिडले, तर रोमन रेन्स किक्स आउट। म्याचको बिचमा ब्रन्सन रिडले रोमन रेन्सको जुत्ता तान्न पनि ला हुन्छ, तर जसो तसो रोमन रेन्सले यो पटक आफ्नो जुत्ता बचाउन सफल हुन्छ। मैले एक्सपेक्ट गरेको भन्दा म्याच लामो चाहिँ भयो, तर हेर्न चाहिँ लास्टै मजा आयो। अब यसमा एउटा दुइटा स्पटहरू पनि थियो, म आज हेर्न बाहिर गएको थिएँ, मैले आजको यो भिडियोमा हल्का फुल्का भिडियो पनि हालिदिन्छु, त्यही भएर मैले त्यो हरेक स्पटहरू चाहिँ ठ्याक्क याद भएन। सो म्याचको एन्डतिरै कुरा गरौँ। म्याचको एन्डमा के हुन्छ भनेपछि रिङको सेकेन्ड रोपबाट समोन ड्रप हानिदिन्छ रोमन रेन्सले, त्यसको लगातारमा स्पेयर हानिदिन्छ अनि रोमन रेन्सले यो म्याच जित्छ। म्याच जितिसकेपछि असली सिनेमा सुरु हुन्छ। जितिसकेपछि अनाउन्स टेबलमा उभिएर आफ्नो औँला यत्तिकै माथि गरेर होइन, त्यो ट्राइबल चिफ मोडमा विथ the वान्सवाला क्राउडहरूले ओटिसीवाला चान्स गरेर आउँछन्, उसले त्यही गरेर आउँछ। रिङमा पल हेमनले चेक गरेर आउँछ ब्रन्सन रिडलाई, रोमन रेन्सले देख्छ, रिङमा जान्छ, पल हेमन ठ्याक्क टर्न हुन लाग्यो बेला रोमन रेन्सलाई देख्छ, त्यो देखेर पल हेमनको अनुहारको एक्सप्रेसन पुरै चेन्ज हुन्छ। "Sorry, I love you Tribal Chief" भनेर पुरै रुनै लाग्या हुन्छ त्यहाँ। त्यसपछि रोमन रेन्सले जुत्ता माग्छ सुरुमा, जुत्ता दिन्छ पल हेमनले। रेसलमेनिया पछि लगभग 4.5 महिना हो कि लगभग लगभग 5 महिना भनौँ, 5 महिनापछि उसले रेसलमेनियामा धोका दिएको बदला दियो पल हेमनलाई। एक्कासी आफ्नो लकमा फसाएर पल हेमनलाई बेहोस बनाइदिन्छ। अनि त्यसपछि त्यो जुत्ता लगेर अनाउन्स टेबलमा अनि त्यो काट्न पठाउँछ होइन, अनि आफ्नो सिग्नेचर हानेर अडियन्स हुने फालिदिएर आउँछ। अर्को साइडबाट आउट अफ नो वेयर ब्रन ब्रेकरले क्या खतरा स्पेयर हान्छ, त्यो पनि अनाउन्स टेबलको थ्रु। अफिसियल्सहरू आउँछ, छुट्याउँछ, पल हेमन त्यहाँ बेहोस भइरहेको हुन्छ होइन, ब्रन्सन रिडलाई पनि उठाउँछ, पल हेमनलाई लगेर गइरहेको हुन्छ। यतापट्टि रोमन रेन्सलाई अफिसियल्सहरूले लगिरहेको हुन्छ, फेरि ऱ्याम्पबाट फर्केर आएर स्पेयर हानिदिन्छ रोमन रेन्सलाई। क्राउडहरूले क्या डेन्जर रियाक्सन दिए हुन्छन्, मलाई पनि त्यस्तै लागिरहेको थियो। त्यसको लगातारमा ब्रन्सन रिडले दुई पटक सुनामी पनि हानिदिन्छ। रोमन रेन्सको हालत खराब भइसकेको हुन्छ होइन त्यो बेला। त्यसपछि जसो तसो अफिसियल्सहरूले उनीहरूलाई लग्छ त्यहाँबाट होइन, सेपरेट गरेर लग्छ। रोमन रेन्सलाई स्ट्रेचर्स मगाएर त्यसको माथि राखेको हुन्छ। फेरि दगुरेर आउँछ ब्रन ब्रेकर र ब्रन्सन रिड। ब्रन ब्रेकरले अफिसियल्सहरूलाई हल्का रिसाएर पर जा भनेर भनिरहेको हुन्छ।
अनि ब्रन्सन रिडले त्यही मौका पारेर फेरि स्ट्रेचरको माथि रोमन रेन्ज हुन्छ, त्यसको माथि सुनामी हानिदिन्छ। क्या खतरा अट्याक गरिदियो होइन रोमन रेन्जलाई। अब लामो समयसम्म रोमन रेन्ज फेरि गायब हुनेवाला भयो। अनि बिचमा जे उसो पनि आउँछ सेभ गर्नलाई, हल्का फुल्का एक दुई पटक सुपर किक हान्छ, तर पनि ब्रन ब्रेकरले अर्को साइडबाट स्पियर हानिदिन्छ। स्टार्टिङ म्याच चाहिँ क्या खतरा भइदियो होइन। रोमन रेन्जलाई जिताएर त्यसपछि ब्रुटल्ली पिटाइ खुवाएर अनि लामो समयसम्म गायब गरिदिने प्लान पनि सेफ प्ले गरे हो डब्लुडब्लुईले। अब मलाई चाहिँ के लागिरहेको थियो भनेपछि म्याच हुन्छ, अब ब्रन्सन रिडको क्यारेक्टर पनि स्ट्रङै देखिरहेको छ बारे होइन, हार्दा पनि खतरा नै डोमिनेट गर्यो। मैले एक्सपेक्ट गरेको भन्दा त खतरा फाइट ब्याक गरे हो ब्रन्सन रिडले। रोमन रेन्जलाई अट्याक गरेर अनि यो म्याच डिस्क्वालिफिकेसनमा ड्र गरिदिएको भइदिए पनि बवालै हुन्थ्यो जस्तो लाग्यो दुवैजनालाई। एउटा रोमन रेन्ज पनि गायब भइहाल्थ्यो होइन अट्याक भएर। यतापट्टि ब्रन्सन रिडको जुन सुलाफालावाला ट्याग छ त्यो पनि बर्बाद हुनेवाला थिएन। अब किनभने अस्ति भर्खर स्टार्ट भएको थियो, अब अहिले रोमन रेन्जले त्यसलाई काटेर अडियन्स हुने फालिदिइसक्यो, अब त उसले जुत्ता पनि पाउँदैन होला सायद ब्रन्सन रिडले। त्यसपछि आउँछ स्ट्रिट प्रफिट भर्सेस वाइट सिक्सको tag team match for the SmackDown tag team च्याम्पियनसिपको लागि। अब सुरुमै ट्याग लिने बेलै तनाव भइरहेको हुन्छ होइन स्ट्रिट प्रफिटमा। त्यसपछि मैले जति नै एक्सपेक्ट गरेको थिएँ त्योभन्दा चाहिँ हल्का कम नै डेलिभर गरेको जस्तो लाग्यो मलाई। अब हजुरहरूलाई के कस्तो लाग्यो तलपट्टि कमेन्ट गर्नु होला। अब किनभने यिनीहरूको त्यो त्यत्रो टिएलसी म्याचहरू देखिरहेको, त्यसपछि स्म्याकडाउनमा त झन् 100 100 होइन 1000 10,000 1 लाख पटकै म्याच भइसक्यो होइन। अब त्योसँग कम्पेयर गर्दा चाहिँ मलाई आजको म्याच हल्का फिक्का भन्नाले राम्रो त राम्रै थियो बारे, तर हल्का कम जस्तो लाग्यो उनीहरूको कम्पेरिजनमा। सो म्याचको कुरा गर्नुपर्दा दुवैजनाले अपर ह्यान्ड लिन्छन् होइन, दुवैजनाको टिमवर्कहरू राम्रो हुन्छ, हट ट्याग पनि हुन्छ। एन्जेलो डकिन्सलाई बिचमा दुवैलाई अट्याक गर्छ। मोन्टेस फोर्डको पनि त्यो रिङको टपबाट जम्प गर्नेवाला त जति हेरे पनि कुल नै देखिन्छ। अनि क्लोज पिन ब्रेकहरू पनि हुन्छ होइन एक दुई पटक। सो म्याचको एन्डतिर के हुन्छ भनेपछि निकी क्रसले मोन्टेस फोर्डको खुट्टा होल्ड गरिदिन्छ, त्यसपछि अङ्कल हाउडीले सिस्टर एबिगेल हानिदिन्छ मोन्टेस फोर्डलाई। रिङमा वाइट सिक्सले आफ्नो combo finisher suplex plus sit-up powerbomb हानेर आफ्नो टाइटल रिटेन गर्छ। एज एक्सपेक्टेड, हामीले नि त्यही सोचिरहेको थियौँ होइन, भर्खरै जिताएको छ अब कहाँ चेन्ज गर्ला भन्ने जस्तो भइरहेको थियो। सो स्ट्रिट प्रफिटको पनि ब्रेक हुने हल्का टिज गरिसक्यो होइन। अब एज अ टिम भन्दा पनि सोलो रन दियो भनेपछि पनि खतरा नै डेलिभर गर्छन् जस्तो लाग्छ है मलाई चाहिँ स्ट्रिट प्रफिटले। त्यसपछि आउँछ बेकी लिन्च भर्सेस निकी बेलाको match for the women's intercontinental च्याम्पियनसिपको लागि। मैले एक्सपेक्ट गरेको भन्दा निकी बेलाको पर्फर्मेन्स दामी नै लाग्यो, किनभने लाइरा र बेलीसँगको फाइट जुन फ्युड चलिरहेको थियो बेकी लिन्चको, उनीहरूको कम्पेरिजनमा चाहिँ मलाई यो म्याचमा त्यस्तो खासै हुन्छ नि डेलिभर गर्न सक्दैनन् कि जस्तो लागिरहेको थियो, तर मैले सोचेको भन्दा खतरा नै भयो यो म्याच पनि। बेकी लिन्चलाई निकी बेलाले क्या खतरा लेग ड्रप हानिदिन्छ होइन, ऊ हुत्तेर अनाउन्स टेबलसम्मै पुग्छ। त्यो बेला चाहिँ उसको हातमा पनि हल्का चोट लागेको थियो, इभन ब्लिडिङ पनि भइरहेको थियो क्या। त्यसपछि स्टिल स्टेप्समा पनि अट्याक गरिदिन्छ, बेकी लिन्चलाई फेस बस्टर हानिदिन्छ। म्याचभरि नै क्लोज पिन ब्रेकहरू पनि भइरहेको थियो होइन, एकले अर्कालाई हरेकको मुभ्सहरू काउन्टर गरिदिरहेको थिए। एउटा पोइन्टमा त निकी बेलाले जोन सिनाको एसटिआइएफ लक पनि हानिदिन्छ, तर जसो तसो बेकी लिन्चले रोपमा टच गरेर सेभ हुन्छ। क्राउडहरूले पनि निकी बेला भन्दा बेकी लिन्चको सपोर्ट लिइरहेको थिए। सो म्याचको एन्डतिर के हुन्छ भनेपछि निकी बेलाले म्यान ह्यान्डल स्ल्याम बेकी लिन्चलाई नै हानिदिन्छ, पिन गर्छ, तर बेकी लिन्च किक्स आउट। अनि लास्टमा निकी बेलालाई रोल अप पिन गरेर बेकी लिन्चले जित्छ यो म्याच अनि आफ्नो टाइटल रिटेन गर्छ। अब यसको एन्डिङ चाहिँ मैले यसरी हुन्छ भनेर एक्सपेक्ट गरेको थिएन, मेबी पिनमै जित्छ कि जस्तो लागिरहेको थियो, तर रोल अप पिनमा गर्यो भनेपछि डब्लुडब्लुईले निकी बेलालाई पनि कमजोर देखाएन, यिनीहरूको फ्युड कन्टिन्यू नै हुन्छ जस्तो लागिरहेछ मलाई अझै। त्यसपछि आउँछ आजको क्ल्यास इन पेरिसको one of the best match, Sheamus versus रुसेफको good old fashioned Donnybrook match. यो म्याच मैले एक्सपेक्ट गरेको भन्दा खतरा नै डेलिभर गरेँ होइन दुवैजनाले। दुवैजना पावर हाउस, एकअर्काको मुभ्स पुरै पर्सनल्ली नै फाइट गरेको जस्तो लागिरहेको थियो मलाई होइन। रिङ साइडमा पनि म्याचको थिम अनुसारले सबै सामानहरू राखेको थियो। एउटा पोइन्टमा रुसेफले पनि सेमसलाई 10 बिट्स हानिदिन्छ होइन, त्यो बेला पनि क्राउडले खतरा रियाक्सन दिन्छ। त्यसपछि सेमसले रिङमा 10 बिट्स हान्छ, क्राउडले त्यसमा पनि सिङ गर्छ होइन, 1 देखि 10सम्म काउन्ट गर्छ। त्यसको लगातारमा ब्यारिकेडमा उल्टे पारेर आफ्नो स्टिकले 10 बिट्स हान्छ, त्यो बेला पनि सिङ गर्छ होइन क्राउडहरूले। त्यो सुन्दा चाहिँ खतरा लागिरहेको थियो। एक अर्काको मुभ्सहरूमा किक आउट गरिरहेको थियो होइन दुवैजनाले। सेमसले एउटा पोइन्टमा आएर रेजर एज हानिदिन्छ, त्यसमा किक आउट गर्छ, सुपर किकहरू हानिदिन्छ, त्यसमा पनि किक आउट भइरहेको हुन्छ। यो म्याचमा एउटा खतरा स्पट के हुन्छ भनेपछि त्यो विस्की ब्यारल्सहरू राखेको हुन्छ त्यसमा, त्यसको माथि चढेर रुसेफले लक हानिरहेको हुन्छ। त्यो लक हान्दा हान्दै सेमसले बोकेर तल भएको टेबलमा स्ल्याम हानिदिन्छ होइन सेमसले। त्यो बेला चाहिँ this is असमवाला चान्स गरिरहेको थिएँ। यो पोइन्टसम्ममा म्याच एकदमै खतरा भइसकेको थियो। सो म्याचको एन्डतिर के हुन्छ भनेपछि सेमसले ब्रक किक हान्छ, त्यसमा किक आउट गर्छ त्यसपछि अर्को पटक ब्रक किक हान्न गएको हुन्छ, काउन्टर गर्छ, सुपर किक हान्छ रुसेभले, पछाडिबाट सेमसको स्टिकले हान्छ, त्यो स्टिक भाँचिन्छ अनि त्यो एउटा टुक्रा लिएर सेमसको मुखमा राखेर आफ्नो लकमा फसाइदिन्छ। त्यसपछि मैले सोच्दै नसोचेको कुरा हुन्छ, सेमसले ट्याप आउट गर्छ अनि रुसेभले यो म्याच जित्छ। अब हुन त रुसेभको क्यारेक्टर अलि स्ट्रङ देखाइरहेको थियो होइन सेमसको हेरेर, त्यो चाहिँ मैले हिजो नै भनिसकेको थिएँ। 1-2% चाहिँ मलाई किन किन रुसेभले जित्छ कि जस्तो लागिरहेको छ भनेर। अब हुन त त्यही भयो, तर ट्याप आउट गरेर हार्छ सेमस भन्ने कुरा चाहिँ मलाई स्टिल पचिरहेको छैन। अब डब्लुडब्लुईले यिनीहरूको फ्युड कन्टिन्यू गर्छ कि गर्दैन त्यो चाहिँ पछिको एपिसोडमा थाहा हुन्छ। ओर मेबी कुनै नयाँ सुपरस्टारहरूसँग फ्युड स्टार्ट गरिदिन्छ कि होइन। यदि त्यो गर्यो भने रुसेभको क्यारेक्टर झन् बवालै हुनेवाला छ। त्यसपछि आउँछ the greatest of all time John Cena versus social media mega star Logan पलको match. यो म्याचको जति तारिफ गरे पनि कम छ। जोन सिना अहिले यस्तो एजमा पनि लोगन पलको एजलाई टक्कर दिएर पर्फर्मेन्स दियो होइन, त्यो कुरालाई चाहिँ मान्नै पर्छ। जोन सिनाको इन्ट्रान्समा खतरा पप पाउँछ होइन, सिना सिनाको च्यान्स गरेर आउँछन्, thank you सिनाको ठुलो ब्यानर पनि हुन्छ क्राउडमा। जतिको जोन सिनालाई चियर्स गरिरहेको थियो क्राउडहरूले त्यति नै बु पनि पाइरहेको थियो होइन लोगन पलले, त्यो देखेर चाहिँ हाँसो लागिरहेको थियो। अनि क्राउडमा लोगन पल is outsider भनेर पोस्ट कार्डहरू पनि थियो होइन, लोगन पल पुरै रिसाइरहेको हुन्छ। सो म्याचको कुरा गर्नुपर्दा दुवैजनाले आफ्नो मुभ्सहरू हान्छ, काउन्टर गर्छ, किक आउट भइरहेको हुन्छ त्यसमा। अनि एउटा पोइन्टमा जब जोन सिनाले लोगन पललाई you can see me 5 knuckle shuffle हान्न ला हुन्छ, त्यो बेला आजको सोको सबैभन्दा क्राउडको लाउडेस्ट पोइन्ट पुगिसकेको थियो होइन, जहाँ कि you can C मीवाला सिङ्क गर्छ सँगसँगै, त्यो सुन्दा चाहिँ खतरा लाग्यो होइन। सो त्यसपछि लोगन पलले डिडिटी हान्छ, स्प्ल्यास हान्छ, त्यसमा किक आउट गर्छ। जोन सिनाले डबल ए हान्छ, त्यसमा किक आउट गर्छ। एउटा पोइन्टमा जोन सिनाले एजे स्टाइल्सको स्टाइल क्ल्यास हानिदिन्छ, त्यसमा पनि किक आउट गर्छ लोगन पलले। क्राउडले क्या खतरा रियाक्सन दिन्छ होइन, एजे स्टाइल्सको चान्स पनि लागिरहेको हुन्छ त्यहाँ। लोगन पलले स्प्ल्यास हान्ने बेला नोजबाट ब्लिडिङ पनि भइरहेको हुन्छ। यो टाइमसम्म जोन सिनाले डबल ए 2-3 पटक हानिसकेको हुन्छ लोगन पललाई, त्यही पनि किक आउट भइरहेको हुन्छ। लोगन पलको पनि चिप सर्टमा जोन सिनाले किक आउट गरेर हुन्छ। जोन सिनाले आफ्नो लक एसटिएफई पनि हानिदिन्छ, तर लोगन पलले रोपमा टच गरेर सेभ हुन्छ। यो टाइमसम्म यो म्याचले यस्तो खतरा पिक पकडिसकेको थियो होइन। सो म्याचको एन्डतिर के हुन्छ भनेपछि जोन सिनाले डबल ए हान्छ, लोगन पलले चिप सर्ट हान्छ, फेरि अट्याक गर्न गएको हुन्छ जोन सिनालाई, तर जोन सिनाले काउन्टर गरेर डबल ए हानेर यो म्याच जित्छ। एकछिनसम्म चाहिँ thank you सिनावाला चान्स गरेर आउँछन् होइन। जोन सिना पनि सुरुमा माइकल कोललाई गुड गर्छ, त्यसपछि रिङ साइडमा गएर आफ्नो वाइफलाई पनि किस गर्छ। अनि जुन त्यो ब्रसल्सवाला किड छ त्यो पनि आएको थियो होइन, त्यसको त अब लाइफ टाइमभरि नै पुरै खतरा मुभमेन्ट भइसक्यो होइन। जोन सिनाले हग गर्छ होइन, we are back पनि भनिरहेको हुन्छ। त्यसपछि रिङमा जान्छ। मैले चाहिँ त्यही बेला ब्रक लेस्नरको म्युजिक हिट हुन्छ कि जस्तो लागिरहेको थियो, तर भएन। अभियसली मैले हिजो नै भनेको थिएँ यदि यो म्याच मेन इभेन्टमा छैन भनेपछि ब्रक लेस्नरको रिटर्न हुनेवाला छैन भनेर, नभन्दै त्यही भयो। अनि माइकल कोलले अहिले नै इन्जोय गर्ने भए गर, जम्मा 3 महिना मात्र बाँकी छ जोन सिनाको रिटायरमेन्टको लागि भनेर भन्छ। अब लास्ट म्याच चाहिँ एकदमै हार्ड हिटिङ हुनेवाला छ हामी फ्यान्सहरूलाई। त्यसपछि आउँछ क्ल्यास इन पेरिस 2025को main event fatal 4-way match for the WWE world heavyweight च्याम्पियनसिपको लागि LA Knight versus CM Punk versus Jey Uso versus Seth freaking Rollins. चारैजनाको इन्ट्रान्समा क्राउडहरूले च्यान्स गरिरहेको थिए होइन, गाना गाइरहेको थिए, सबैजनालाई इक्वलै सपोर्ट गरिरहेको थिए होइन क्राउडहरूले पनि। सुरुमा मिलेर सेथ रोलिन्सलाई हान्ने भनेर भन्छ होइन, तर सिएम पङ्कले जे उसोलाई हानिदिन्छ। लास्ट विकको रको बदला पनि लियो होइन सिएम पङ्कले। एलए नाइट र सिएम पङ्कको तनाव चलिरहेको हुन्छ सुरुबाटै, सबैजनाले अपर ह्यान्ड लिन्छन्, एकपछि अर्को क्राउडसम्मै पुग्छन् फाइट गर्दा गर्दै। एउटा पोइन्टमा चारैजना मिलेर सेथ रोलिन्सलाई हानिरहेको हुन्छ। एलए नाइटले टेबल रेडी गरौँ भनेर भन्छ, अनि जे उसोले मलाई जोस्सा म गर्छु टेबल रेडी भनेर भन्छ, अनि सिएम पङ्कले जोसाउँछ पनि उसलाई, अनि ऊ गएर टेबल रेडी पनि गर्छ होइन। यो देखेर चाहिँ एकदमै हाँसो लागिरहेको थियो। अनि बेला बेलामा एकअर्कालाई अट्याक पनि गरिरहेको थियो उनीहरूले, रोल पिन गर्ने ट्राई पनि गरिरहेको थिए। जे उसोले सुपर किक्सहरू हान्छ सेथ रोलिन्सलाई, त्यसपछि स्पियरको लागि जान्छ तर हावामा पेडिग्री हानिदिन्छ। जे उसो र एलए नाइटको इट र एवाला ब्याटल पनि भइरहेको हुन्छ होइन, त्यहाँ क्राउडहरूले पालै पालो इट र ए भनिरहेको हुन्छ। सिएम पङ्कलाई स्टम्प पनि हानिदिन्छ सेथ रोलिन्सले, तर सिएम पङ्क किक्स आउट। जोस यो टाइमसम्ममा यो म्याच एकदमै हाई पिकमा पुगिसकेको थियो होइन। रोमेन रेन्जलाई अट्याक गरिसकेपछि ब्याक स्टेजमा एडम पियर्सले ब्रन ब्रेकर, ब्रन्सन रिडहरूलाई चाहिँ यो बिल्डिङबाट गइहाल तिमीहरू, नत्र तिमीहरूले पे पाउँदैनौ भनेर भगाइदिया हुन्छ त्यहाँ। अब मलाई चाहिँ टेन्सन के लागिरहेको थियो भनेपछि अब ब्रन ब्रेकर, ब्रन्सन रिडहरू कोही पनि छैन, अब यो म्याचको एन्डिङ चाहिँ कसरी हुन्छ जस्तो लागिरहेको थियो। मेबी के थाहा टाइटल चेन्ज त हुँदैन भन्ने जस्तो लागिरहेको थियो। म्याचको एन्डतिर के हुन्छ भनेपछि एलए नाइट र जे उसोलाई रिङ साइडमै स्टम्प हानिदिन्छ सेथ रोलिन्सले, चेयर पकड्छ, सिएम पङ्कको टाउकोमा अट्काउँछ, स्टम्प हान्नको लागि गएको हुन्छ तर सिएम पङ्क हट्छ त्यहाँबाट। सेथ रोलिन्सको जुन खुट्टा इन्ज्योर्ड भएको हुन्छ त्यही खुट्टामा लाग्छ उसलाई।
जिटिएसको लागि बोक्छ, जिटिएस हानिदिन्छ पनि, रिङमा बाउन्स हुन्छ, फेरि सिएम पङ्कै माथि पुग्छ त्यो, फेरि जिटिएसको लागि रेडी भए हुन्छ, एउटा हुडी लगाएको मान्छे आउँछ, लो ब्लो हानिदिन्छ। त्यो लो ब्लो हान्ने बेला मेरो आँखा ठ्याक्क उसको हातमा गयो, मलाई शङ्का लागिरहेको थियो त्यो मान्छे को हो भनेर। गेस what, त्यो थियो बेकी लिन्च। खतरा क्राउडको रियाक्सन होइन त्यो बेला, दामी दामी। के म त के भनौँ होइन, यो त मैले एक्सपेक्टै गरेको थिएन। ल बेकी लिन्च आएर सेथ रोलिन्सलाई आफ्नो टाइटल रिटेन गर्नलाई हेल्प गर्छ भनेर सेथ रोलिन्सले स्टम्प हान्छ, पिन गर्छ अनि आफ्नो च्याम्पियनसिप रिटेन गर्छ। दुईजनाले हल्का हस्बेन्ड वाइफको मुभमेन्टहरू देखाउँछ, किस सिस खान्छ होइन, अब this is vision भनेर भन्छ, ट्र्यास टकहरू गर्छ। कहिले भन्दा एजे ली आउने र्युमर साँचो हो भने फ्युचरमा sure 100% couple tag team match हुनेवाला छ सेथ रोलिन्स र बेकी लिन्च भर्सेस सिएम पङ्क र एजे लीको बिचमा। अब यो ट्याग टिम म्याच भयो भने पनि बवालै हुन्छ, हामी फ्यान्सहरूलाई त हेर्न मजा नै आउनेवाला छ। त्यसपछि त्यही अब क्राउडहरूमा जान्छ, सिएम पङ्कलाई हल्का मक पनि गरेर आउँछ होइन, ट्र्यास टकहरू गरेर आउँछ अनि बुढाबुढीहरू त्यहाँबाट जान्छन्। अनि आजको Clash in Paris 2025 off air जान्छ। ओभरअल सो मैले एक्सपेक्ट गरेको भन्दा खतरा डेलिभर गर्यो। छवटै म्याचलाई टाइम दिएको थियो डब्लुडब्लुईले, मैले 2 घन्टा जस्तो सोचेको थिएँ तर 4 घन्टा भयो। अझ झन् काउन्टडाउनको सो पनि एड गर्ने हो भने त 6 घन्टा नै टच गर्छ होइन, लगभग त्यही ऊ Summer Slam night 1 night 2 अथवा रेसलमेनिया नाइट 1 नाइट 2 जस्तै नै डेलिभर गर्यो डब्लुडब्लुईले, हेर्नलाई चाहिँ मजा नै आयो भनौँ। सो आजको क्ल्यास इन पेरिस मेरो साइडबाट रेट गर्नुपर्दा सोलिड 5 स्टार भन्छु म। वाइट सिक्स र स्ट्रिट प्रफिटको म्याच अलिकति कम लाग्यो मलाई, त्यो बाहेक ब्याङ्गरमाथि ब्याङ्गरै थियो सेमसले भने जस्तो। सो यही थियो गाइजहरू आज भएको क्ल्यास इन पेरिसको रिभ्यू। हजुरहरूलाई के कस्तो लाग्यो तलपट्टि कमेन्ट गर्न नबिर्सिनु होला अनि भिडियो मन परेमा लाइक पनि गरिदिनु होला। यस्तै गरी डब्लुडब्लुई कन्टेन्टसँगको रिलेटेड भिडियो हजुरहरूलाई पनि मनपर्छ भने यो च्यानल सब्सक्राइब गरिदिनु होला। So see you in my next video.